हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्ते अनि स्वागत गर्न चाहन्छु दसैँ तिहार छठ विभिन्न चाडपर्वहरूको कार्यक्रम देवचुली टेलिभिजनले व्यावसायिक प्रमोटको लागि यो उत्खनन गरेको छ, स्टार्टिङमा रहेको छ। यसमा आज म नवलपुर जिल्लाको कावासोती स्थित सभापति चोकमा रहेर तपाईहरूसँग व्यावसायिक कुराकानीको केही जानकारी प्रदान गर्नेछु। आज म महालक्ष्मी सप्लायर्सको अगाडि आएर तपाईहरूलाई व्यवसाय सम्बन्धी दसैँ तिहार आउँदै गर्दा व्यापारमा कतिको तीव्रता भएको छ तपाईहरूलाई यो पनि जानकारी व्यक्त गर्नेछु। महालक्ष्मी सप्लायर्समा विशेष गरेर यहाँ विवाहका लागि चाहिने सम्पूर्ण सामानहरू, त्यसमा चाहिँ विवाहका लागि चाहिने भन्दाखेरि आजभोलि त दाइजो प्रथा लगभग हटिसकेको छ। बाध्यताले होइन, करले होइन, खुसी राजी र चाहनाले कतिपयले आफ्नो छोरी चेलीबेटीहरू विवाह गरेर दिँदाखेरि त्यो एउटा पुरस्कारको रूपमा दिने प्रथा अझै पनि जारी रहेको छ। त्यसको लागि चाहिने सम्पूर्ण सामानहरू, बक्स पलङ, लोबेड, दराज, सोफा सम्पूर्ण सामानहरू यहाँ पाइन्छ। र चाडपर्वको लागिले गर्दा चाडपर्व सँगसँगै यो अहिले लगनको महिनाले गर्दाखेरि पनि धेरैभन्दा धेरै व्यापार भइसकेको हाम्रो यहाँ महालक्ष्मी सप्लायर्सको प्रोप्राइटर श्री दिलीप बहादुर थापाले हामीलाई जानकारी दिनुभएको छ। यहाँ विभिन्न सामानहरू तपाईँहरूले एकदम राम्रो राम्रो स्टाइल अनि डेकोरेसनको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म एक झलक देखाउनेछु। त्यसभन्दा अगाडि मैले उहाँसँग कुराकानी गरे अनुसारको उहाँ निकै म सन्तुष्टि नै छु भन्ने मलाई केही भनाइहरू दर्शाउनु भएको छ। आउनुहोस्, उहाँसँगको केही मिठो कुराकानी गर्नेछौँ। दाजु नमस्ते। दाजु, हाम्रो यो देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद।
अनि नववर्ष 2075 सालको लाग्दै गरेको यो चाडपर्व विशेषको सम्पूर्ण चाडहरूको एकमुष्ट तरिकाले तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु, साथै परिवारमा पनि।
बहिनीलाई पनि।
के छ दाजु, तपाईँले व्यवसाय प्रारम्भ गर्नुभएको कति समय भयो?
यो 9 महिना भयो।
ए 9 महिना भयो है। अनि 9 महिना समयसम्मको लागि तपाईँको यो प्रतिक्रिया चाहिँ के छ? यसैलाई दिगो गर्छु भन्नुभएको छ कि?
यसैलाई दिगो गर्ने राम्रै छ,
ए भनेपछि व्यापारमा कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि नै छु अहिलेसम्मलाई।
भनेपछि अहिले दर्शकहरूले विशेष विशेष डिमान्ड गर्नुभएको यहाँ गुड्सहरू चाहिँ के कस्तो छ?
यो हाम्रो यहाँ चाहिँ दराजहरू भयो, अनि बक्स पलङ, अनि सोफा सेटहरू, अनि ऱ्याकेजिङ सोफा सेटहरू, अनि कार्पेटहरू, टेबल, यिनीहरू डाइनिङ टेबलहरू, यिनीहरू नै प्रायः जसो यहाँ पाइन्छ।
हजुर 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 हजुर। ए भनेपछि तपाईँले दिनमा कति जतिसम्मको व्यापार गर्न सक्नु सफल हुनुभएको छ अहिले?
अब म्याक्सिमम् चाहिँ त्यही 60-70 हजार है, मिनिमम चाहिँ 30,000।
हजुर। के भइरहेको छ भने नेपालमै व्यवसाय गरेर बस्दा पनि जीवनको पार्जन गर्न सकिन्छ भन्ने यो प्रश्नलाई चाहिँ तपाईँ कतिको समर्थन हुनुहुन्छ?
म ढुक्क छु
ए भनेपछि परिवार पनि पाल्न पुग्दो रहेछ आफू पालिएर।
मजाले।
हाम्रो अहिले देवचुली टेलिभिजनमा चाडपर्व विशेषको कार्यक्रम हेरेर बसिरहनु भएको हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो व्यवसाय जे गर्दा पनि हुन्छ, राम्रोसित गर्नु पर्यो, दिनी लाएर गरे पनि जे पनि हुन्छ, गर्न सकिन्छ।
हजुर हजुर। चाहना भयो या आफ्नो आँट पार्न सकियो भने नेपालमा पनि बिजनेसको स्कोप भनेको धेरै छ भन्न चाहनुहुन्छ अन्तिमसम्म।
हजुर
अनि चाडपर्वले गर्दाखेरि दर्शक भगवान या हामी त विशेष गरेर अब क्यामेराको लागि अब टेलिभिजनमा भएर दर्शक भगवानहरू भनिरहन्छौँ, तर यहाँको लागि ग्राहकले डिमान्ड गर्नुभएको कुरा तपाईँहरूले पुर्याउन सक्नु भएको छ कि छैन?
सक्छौँ हामीले, अहिलेसम्म गरिरहेको छौँ।
ए राम्रैसँग। ए भनेपछि राम्रैसँग पुर्याइरहनु भएको छैन, सन्तुष्टि मजासँग हुनुहुन्छ।
हजुर।
व्यापारले गर्दा अरू सिजनमा भन्दा यो सिजनमा अलि धेरै व्यापार हुन्छ कि?
अब दसैँ लाग्न लाग्यो, दसैँ तिहार हाम्रो चाड पनि हो, त्यस कारण अहिले यसो किन्ने माहौलहरू बन्छ उहाँहरूलाई पनि, त्यही भएर अहिले चाहिँ सेल चाहिँ राम्रै हुन्छ।
अन्तिमतिर छौँ अहिले कार्यक्रममा। दाजुसँग अब अन्तिमको भलाकुसारीमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्ने दर्शक भगवानहरूको लागि?
यो ग्राहकहरू, मेरो ग्राहकहरू अनि आएर देवचुली टेलिभिजन सबैको लागि यो दसैँ तिहारको हार्दिक हार्दिक शुभकामना गर्दछु।
हजुर, अघि मैले तपाईँहरूलाई जानकारी दिइसकेकी थिएँ। अब फेरि अर्को व्यवसायसँगको म कुराकानी गर्नेछु, उहाँसँगैको प्रोप्राइटरसँगको पनि मिठो कुराकानी गर्नेछु भनेर आउनुहोस्। अब फेरि हामी अर्को व्यवसायसँग कुराकानी गर्नेछौँ। हामी पनि अहिले कावासोती इलेक्ट्रोनिकमा रहेर मदन थापा प्रोप्राइटरसँग कुराकानी गर्नेछौँ, दसैँ विशेष या चाडपर्व विशेषको कुराकानी। आउनुहोस् अबको क्रममा। दाजु स्वागत छ हाम्रो देवचुली टेलिभिजनको चाडपर्व स्पेसल्ली प्रोग्राममा।
नमस्ते,
दाजु सन्चै हुनुहुन्छ?
सन्चै छु।
देवचुली टेलिभिजनले व्यवसायसँगको मिठो यो भलाकुसारी व्यवसाय कसरी अगाडि बढिरहेको छ चाडपर्वमा भन्ने जमर्को जोडिरहेको छ। म कलाकार तथा कार्यक्रम प्रस्तुता राशि रिजाल आज तपाईँसँग छु। यो अहिले हामी कावासोती इलेक्ट्रोनिकमा हामीले देखिरहनु भएको छ दर्शकहरूलाई के कस्ता सामग्रीहरू छन् भनेर। कतिले त इलेक्ट्रोनिक भन्ने बित्तिकै बुझिसक्नु भएको छ, त्यहाँ पक्का पनि किचनको लागि चाहिने सामग्रीहरू सुपथ मूल्यमा पाइँदो रहेछ। अब चाहिँ त्यही नै जानुपर्छ है भनेर कतिले आफ्नो मनगणना गरिसक्नु भएको छ। आज हामी यहीँ कावासोती इलेक्ट्रोनिक मदन थापा दाजुसँग छौँ। स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हस्, धन्यवाद।
दाजु, व्यवसाय प्रारम्भ गर्नुभएको कति भयो?
यो लगभग 8 महिना
8 महिना भयो है। भनेपछि यो 8 महिनाको समयमा तपाईँले व्यापारमा कतिको सन्तुष्टि प्राप्त गर्नुभएको छ?
अहिलेसम्म म पोजिटिभ नै छु।
ए, भनेपछि कस्टमरबाट के कस्तो फिडब्याक आएको छ?
कतिपय कस्टमरहरूलाई त अब राम्रै सन्तुष्टि भइरहेको छ होइन, कतिलाई अलिकति चाहिँ अब नबुझेको हो कि अलिकति प्रोडक्टको बारेमा जानकारी नभएको हो कि भन्ने पनि छ।
अहिले के छ विशेष विशेष कस्टमरले फोकस गर्नुभएको अनि गुड्सहरू अनि डिमान्ड गर्नुभएको गुड्सहरू हामीले के केलाई लिन सक्छौँ?
उहाँहरूले अहिले खास चाहिँ कस्तो भने सर्भिसलाई अलिक बढी फोकस गर्नुहुन्छ, ब्रान्डमा चाहिँ बरु त्यति ज्ञान छैन अझै पनि है।
हजुर हजुर।
तर मलाई सर्भिस दिनुहुन्छ कि हुन्न, मेरो घरसम्म गएर मेरो सामान बिग्रेको खण्डमा बनाइदिनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अलिकति जानकारी लिन चाहनुहुन्छ। त्यसमा चाहिँ हामीले वारेन्टी र ग्यारेन्टी दुइटै सर्भिस पिरियडहरू छन्, त्यसलाई नै फलोअप र त्यसलाई नै अलिकति विश्वासको आधारमा त्यो कम्पनी मार्फत त्यो हिसाबले गरिरहेछौँ।
भनेपछि ग्राहकहरूले चाहिँ होइन, कस्टमरहरूले चाहिँ सर्भिसिङतिर जानुभएको छ, गुड्सको क्वालिटी के कस्तो छ त्यतातिर चाहिँ दौडिनु भएको छैन। हेर्ने दर्शकले पनि बुझिसक्नु भएको थियो, थुक्क म अस्ति भर्खर उहाँकै पसलमा गएर मैले भनेको कुरा आज मिडियामा बोल्नु भएछ भन्ने पनि कतिलाई लागिसकेको हुनसक्छ। हेर्नुहोस् है, कहिल्यै पनि गुड्समा भनेको क्वालिटीमा भर पर्ने कुरा, सर्भिसिङ त केही छैन। यहाँ उहाँले 2-4 रुपियाँ कम गर्नुभयो भने त तपाईँ आफै पनि त आफ्नो घरसम्म लैजान सक्नुहुन्छ नि होइन। यहाँ अहिले चाडपर्व विशेष सँगसँगै अहिले त जाडो सिजन पनि लागेको छ, तपाईँले फ्रिज बेचिदिनुहोस् न भनेर नहोला होइन। जाडो समयमा गर्मी सिजनमा हो त्यो फ्रिज भनेको। अहिले चाहिँ यो जाडो सिजनको लागि कस्टमरलाई तपाईँले सन्तुष्टि दिन सक्ने गुड्सहरू चाहिँ के के छ?
अहिले अब जाडो सिजन भए पनि दसैँ अफर अथवा त्यो स्किम भनेर अहिले चाहिँ फ्रिजहरू, वासिङ मेसिन अनि डिफ्रिजहरू नै भनौँ न, त्यस्तो किसिमले चाहिँ अहिले एकदमै न्यून प्राइसमा चाहिँ स्किम लगाइरहेछ। अब यो गएको 2 दिन अगाडिबाट स्किम सुरु भयो। स्पेसल सामसुङमा चाहिँ अब धेरै नै न्यून प्राइस छ, धन्नै भन्ने भने गएको सालको प्राइसभन्दा पनि अझै त्यसमा चाहिँ एउटा एउटा फ्रिजमा 2000 भन्दा माथि नै कम्ती भएर आएको छ दसैँ अफरको लागि मात्रै। यो अब केही स्टक रहने जेलसम्मको हो, त्यो चाहिँ चाँडै नै सकिन्छ। त्यो भएको हुनाले अब ग्राहकहरूलाई चाहिँ अब अलि पछि किन्छु भन्ने चाहिँ अब भनेर त्यो एउटा चाहिँ समय सार्नुभन्दा इन्भेस्ट गर्नु ठिक छ, अहिले किन्नु ठिक छ भन्छु म।
के भनिरहनु भएको छ नि, अघि मैले तपाईँहरूलाई जनाएकी थिएँ जाडो महिनामा फ्रिज लिएर जानुहोस् भनेर। साँच्चै नै यो अचम्मैको कुरा रहेछ। धेरैभन्दा धेरै स्किम राम्रो एकदम यो लकले मात्र पाउँछ है। हेर्नुहोस् है, गर्मी गयो भनेर अब जाडो सुरुवात छ, फ्रिजको कुनै काम छैन नभन्नु होला। यहाँ चाहिँ राम्रो अहिले अफर रहेको रहेछ फ्रिजको लागि। के के छ स्किम चाहिँ मलाई भनिदिन सक्नुहुन्छ, दर्शकलाई जानकारी दिन सक्नुहुन्छ?
अहिले अब सामसुङको फ्रिजमा म्याक्सिमम् डिस्काउन्ट छ। अब त्यो डिस्काउन्ट चाहिँ यति नै पर्सेन्ट भन्दाखेरि त पेपरै हेर्नुपर्छ होइन, तर लगभग 14% जति डिस्काउन्ट छ एउटा आइटममा। त्यो भनेको धेरै राम्रो हो अहिले सामसुङको लागि। सामसुङ ब्रान्ड पनि धेरै क्वालिटी ब्रान्ड हो, त्यो हिसाबले जाँदाखेरि राम्रो छ।
ए भनेपछि सामसुङ कम्पनीको लागि विशेष विशेष राम्रो रहेछ, छुट पनि रहेछ। ल आउनुहोस् अब हाम्रो कावासोती इलेक्ट्रोनिकमा आएर यहाँहरूको अब सुपथ मूल्यमा तपाईँहरूले अफर सँगसँगै यो मौका नगुमाउनु होला, केही समयको लागि मात्र रहेको छ भनेर हामीलाई दाजुले जानकारी दिइसक्नु भएको छ। अनि अहिले जाडोको लागि विशेष फोकस गर्नुपर्ने कुराहरू चाहिँ के के छ हामीसँग यहाँ?
अब जाडोमा खास चाहिने त अब अलि बिरामीहरू अलि बच्चाहरूलाई चाहिँ अब रुम हिटर नै हो होइन। अनि नुहाउनको लागि पनि अब चाहिँ वाटर हिटर त्यो छँदैछ। अब पानी पिउनको लागि अब चाहिँ इलेक्ट्रिक केटलहरू त्यो पनि छ। अब त्यही नै हो, अब बढी युज हुने त रुम हिटर नै हो। अनि त्यसपछि डेली युजको त अब वाटर हिटर पनि आयो है। अब यही तताउने कुराहरू बढी चाहियो, त्यो नै हो।
दाजुले जानकारी दिइसक्नु भएको छ। जाडो महिनाको लागि विशेष गरेर इलेक्ट्रोनिक जग, इलेक्ट्रोनिक हिटरहरू सम्पूर्ण हामीसँग छ। तपाईँहरूले जाडो समयको लागि यदि तपाईँहरूसँग ग्यास छैन, ग्यास सकियो भने अब कतिपय त गाउँघरतिर त दाउरा बालेर पनि आफ्नो जीवनको उपार्जन गरिरहनु भएको छ। उहाँहरूको लागि पनि अब भने छोरा नाति धेरैको परदेशतिर हुनुहुन्छ, कतिपयले यतै पनि व्यवसाय गरिरहनु भएको छ। त्यो व्यवसाय गरेको केही मात्र पैसा चाहिँ यता पनि लगानी गरिदिनु होला भन्न चाहन्छु। यो देवचुली टेलिभिजनमा व्यवसाय विशेष कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई अन्तिम अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म देवचुली सम्पूर्ण टिमलाई चाहिँ धेरै नै धन्यवाद भन्न चाहन्छु। र अब अहिले भर्खरै सुरु भएको हाम्रो सम्पूर्ण चाडपर्वलाई एकदम हार्दिकता साथ र खुसियाली साथ मनाइदिनुहुन्छ भन्ने आशा राख्दै बिदा माग्न चाहन्छु।
धन्यवाद। अहिले हामी थियौँ कावासोतीको सभापति स्थित कावासोती इलेक्ट्रोनिकमा। अहिले तपाईँहरूसँग प्रोपराइटर मदन थापा दाजुसँगको मिठो कुराकानी जोडिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ इक्विपमेन्टहरू यहाँ हाम्रो इलेक्ट्रोनिक फ्रिज जगहरू जगहरूदेखि लिएर हामीसँग फ्रिजहरू रहेको छ। अघि दाजुले कुराकानी गरिसक्नु भएको छ। स्यामसुङ कम्पनीकोमा विशेष विशेष छुट छ केही समयको लागि भनेर, र हामीसँग फिल्टरहरू रहेको छ। विभिन्न विभिन्न सामग्रीहरू इलेक्ट्रोनिक भित्र पाइने सम्पूर्ण सामग्रीहरू धेरै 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 राम्रो क्वालिटीको रहेको छ। यहाँ आएर तपाईँहरूले किनमेल गर्न सक्नुहुनेछ। अब भने फेरि पनि तपाईँहरूलाई म अर्को बिजनेसम्यान बिजनेस पर्सनसँगको मिठो कुराकानी गर्नेछु। नमस्ते, फेरि पनि म अर्को व्यवसायसँगको मिठो कुराकानीमा उपस्थित भइसकेकी छु। अहिले हामी फेरि कावासोतीकै सभापति चोकमा पाण्डे किचनमा हामीले यहाँ अहिले कुराकानी जोड्ने जमर्कोमा छौँ। किचनको लागि चाहिने सम्पूर्ण सम्पूर्ण सामानहरू र विशेष गरेर यहाँ हामीसँग किचनको लागि यानि कि घरको लागि पनि चाहिने भाँडाकुँडाहरू तपाईँहरूले सुपथ मूल्यमा लिन सक्नुहुन्छ पाण्डे किचनमा। अब भने केही जानकारी म पाण्डे किचनको तपाईँहरूलाई दिन चाहन्छु। ल आउनुहोस् अबको क्रममा। मैले अघि तपाईँहरूलाई भनिसकेकी थिएँ, अहिले म पाण्डे किचनमा छु। पाण्डे किचनमा सुनिल पाण्डे र गीता पाण्डेको सुपुत्री सबु पाण्डेसँगको म कुराकानी जोड्न गइरहेको छु। महिला अगाडि बढ्नुपर्छ है भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अहिले दुईजनै मम्मी छोरी चाहिँ व्यापार चाडपर्व विशेषमा चाहिँ व्यापारको लागि धमाका तरिकाले लागिरहनु भएको छ। तपाईँले हाम्रो देवचुली टेलिभिजनको बिजनेस विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के कसो भइरहेछ चाडपर्व लागिरहँदा व्यापारको आत्तो आत्तो पसिना पसिना देख्छु नि मम्मी छोरीको नै,
अब अलिअलि दसैँ तिहारमा त व्यापार राम्रै हुन पर्यो नि।
भनेपछि मम्मीलाई सघाउनको लागि तपाईँ आफै पनि लागिरहनु भएको छ।
हजुर, अब फुर्सदमा त व्यापार पनि हेर्नु पर्यो नि अलिअलि।
हजुर हजुर। चाडपर्वले गर्दाखेरि कतिको प्रभाव पार्छ व्यापारको लागि?
पार्छ, ठिकै पार्छ। अब चाडपर्वमा त नयाँ नयाँ सामानहरू किन्ने चहल पहल बढी हुन्छ नि, त्यही भएर प्रभाव पार्छ।
भनेपछि एकदम प्रभाव पार्छ, राम्रो व्यापार पनि हुन्छ भनेर भन्नुभएको छ।
उहाँको कुराकानी पनि जायज रहेको छ। केही न केही भिड लागिरहनु भएको छ, तपाईँहरूले पनि देखिसक्नु भएको छ भिडियोमा आवत जावत वृद्धि भइरहेको छ। दिनमा कतिदेखि कतिसम्मको व्यापार हुन्छ, मलाई यसो जानकारी दिन सक्नुहुन्छ? उहाँलाई मलाई थाहा छैन, मम्मी बाबालाई थाहा हुनसक्छ यसबारेमा चाहिँ। व्यापार चाहिँ निकै हुन्छ भन्नुभएको छ उहाँले। गाह्रो नै हुन्छ धान्नको लागि, हामी तिनजना भएर पनि पसल सम्हाल्नको लागि अलिक गाह्रो गाह्रो नै परिरहेको छ भनेर कुरा जोड्नु भएको छ। यो पसल यहाँ स्थापना भएको कति समय भयो थाहा छ तपाईँलाई?
भयो 12 वर्ष भयो।
ओ, 12 वर्षसम्म यही ठाउँमा व्यवसाय सञ्चालन गरेर बस्नु भएको भनेपछि निकै नै सन्तुष्टि प्रदान भएको रहेछ।
हजुर।
हामीले यो पनि जानकारी पाइसकेका छौँ, उहाँहरूलाई सन्तुष्टि प्रदान भएको रहेछ। अहिले चाडपर्वको समयमा विशेष फोकस गर्नुभएको गुड्सहरू चाहिँ के के छ कस्टमरले?
अब अहिले दसैँ तिहारमा त यस्तै यो छाप्रीहरू अनि त्यसपछि पूजाको सामग्रीहरू तिहारको लागि, अनि त्यसपछि यस्तै घरायसी सामानहरू, किचनमा चाहिने सामानहरू धेरै।
भनेपछि तिहार विशेषको लागि भनेर के छ हामीसँग त्यो इलेक्ट्रोनिक चिजहरू, लाइटहरू राख्नु भएको छ कि प्लेटहरू, पाला?
होइन, प्लेटहरू, पालाहरू, पानसहरू, पूजाको सामग्रीहरू।
भनेपछि पाण्डे किचनमा पूजा सामग्री पनि पाइँदो रहेछ है, यो तपाईँहरूलाई जानकारी दिन चाहे। निकै नै रमाइलो कुरा रहेको छ। यहाँ चाहिँ किचनको लागि चाहिने, यानि कि घरकै लागि चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। पाण्डे किचनमा चाहिँ आएर सेल्स गरिदिनु होला, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु दर्शक भगवान्हरूलाई। अब भने देवचुली टेलिभिजन हेरेर बस्ने दर्शक भगवान्हरूको लागि या युट्युबमा हेरेर बस्ने हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैलाई सम्झिन चाहन्छु, दसैँ तिहारको उपलक्ष्यमा शुभकामना दिन पनि चाहन्छु। अनि अब पसलमा सुविधाका साथ अनि आफूले भनेको रोजेको सामानहरू पाउनुहुन्छ, आएर यसो हेरेर अनि आफूले सकेको सामान किनेर लाने भन्ने पनि चाहन्छु।
दर्शकवृन्द, यतिका समयसम्म विभिन्न व्यवसायीहरूसँगको तपाईँहरूलाई जानकारी गतिविधि दिइसकेकी छु, पस्किसकेकी छु। अब भने म कार्यक्रमको अन्तराल समक्षमा आइसकेकी छु। व्यवसाय कावासोतीमा रहेर व्यवसाय गरिरहनुभएका प्रोप्राइटरहरूको तपाईँहरूले गतिविधिको बारेमा थाहा पाइसक्नु भएको छ। दसैँ तिहारको विशेषमा के कस्तो चहल पहल भइरहेको छ यो कुराको पनि तपाईँहरूले जानकारी लिइसक्नु भएको छ। आगामी दिनमा पनि म यस्तै यस्तै व्यवसायीहरूसँगको मिठो मिठो कुराकानी जोडेर देवचुली टेलिभिजनमा दसैँ तिहार विशेष कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै अहिलेसम्म मलाई छायाङ्कनमा साथ दिने विकल्प पौडेल र सुजन मगर सिंजाली हाम्रो दुवैजना सरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको दिनबाट यो अङ्कबाट भने म बिदा माग्न चाहन्छु। नमस्ते। हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।